11 तारिक जुलाई महिना 2025 शुक्रबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। म Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि, यो समयको लागि। र हामीले गएका दिनहरूमा हामी हेर्दै थियौँ पुरानो नियममा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि हामी उहाँकै सम्बन्धमा हामी कति कुराहरू हामी गर्दै जानेछौँ। आज तेस्रो भागमा हामी हेर्नेछौँ नोहाको जहाजद्वारा येशू ख्रीष्टको विषयमा यो पुरानो नियममा हामी हेर्नेछौँ। उत्पत्ति 6 अध्यायदेखि 8 अध्यायसम्म पुरानो नियम बाइबल हामी पढ्दा भेटिन्छ। पहिला जलप्रलयद्वारा यो धरती चुल्लुम्बै डुबी सारा पृथ्वीका कुराहरू, सारा सृष्टिका कुराहरू नष्ट भएका थिए। के मानिस, के जीवजन्तु, के जलवस्तु, वृक्ष, लता सबै नष्ट भएका थिए। तर जीवित परमेश्वरका जन नोहा र तिनका परिवार 8 जनालाई र सबै किसिमका जोडी जोडी जीवजन्तुलाई परमेश्वर पिताले नोहाको जहाजद्वारा तेस्रो संसार, दोस्रो संसारको निम्ति रक्षा गर्नुभएको देखिन्छ। यहाँ हामी प्रश्न उठ्न सक्छ, किन त्यतिखेर जलप्रलय भयो? किनकि उहाँले आफ्नो योजना सहितको सृष्टिलाई पानीद्वारा तहस नहस पारिदिनु भयो। हामीलाई यो रहस्य जान्न अति आवश्यक छ। उत्पत्ति 6 अध्यायको 5 देखि 7 सम्म जब हामी हेर्छौँ, जब पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै भावना पनि निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो, तब पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा उहाँले परमेश्वर पिताले साह्रै अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित पनि हुनुभयो। त्यसै कारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेका मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घरसर्ने जन्तु, के आकाशका पक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। अब 8 पदमा तर नोहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। जब यो धरतीमा मानिस जातिले आफ्नो मनमानी गर्न थाल्छ, उसका हृदयका खोस्रा विचारमा ऊ अघि बढ्न थाल्छ। आफूलाई सृष्टि गर्ने परमेश्वरको सम्पूर्ण योजना सहितका आज्ञालाई वास्ता नगरी उहाँको दृष्टिमा खराबै मात्र गर्दछ भने साँच्चै नै सृष्टिकर्तालाई दुखित बनाउँदा रहेछन् र आखिरमा नष्ट हुनुपर्दो रहेछ। यही नै जलप्रलय हुनुको कारण थियो। नोहाले बनाएको जहाजको विवरणलाई जब हामी हेर्छौँ, परमप्रभुले यहाँ भन्नुभएको कुराहरू छ। परमप्रभुले भन्नुभएको छ नोहालाई, तैँले गोपेर काठको एउटा खरा जहाज बनाउनु र त्यो जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले यसरी बनाउनु। जहाजको लम्बाइ 140 मिटरको, चौडाइ 23 मिटर, उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो माथि र माथिबाट एक हात छोडेर डुबाउनु, टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु, पहिलो, दोस्रो, तेस्रो तला भएको बनाउनु। यो जहाज उक्त विवरणसहित बनाउनुको कारण चाहिँ यही हो, नोहाको जहाजद्वारा धर्मी मानिसहरूको उद्धार हुनेछ। अब जलप्रलय कसरी भयो? उत्पत्ति 7 अध्यायको 11 देखि 12 पदमा जब हामी हेर्छौँ, जब नोहाको उमेर 600 वर्ष 2 महिना 17 दिन पुग्दा ठुला ठुला अगाधका सबमूलहरू फुटे र आकाशका द्वारहरू खुले अनि 40 दिन र रातसम्म पृथ्वीमा पानी परिरह्यो। 13 पदमा ठिक त्यसै गरी त्यसै दिन नोहा, तिनका छोराहरू सेम, हाम, येपेत र तिनकी स्वास्नी र तिनका 3 बुहारीहरू त्यो जहाजभित्र पसे। जब नोहाको उमेर 601 वर्ष पुगे, पहिले महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुकिगयो र तिनीहरू त्यो अगाध जलप्रलयबाट सुरक्षित रही दोस्रो संसारका ऐतिहासिक व्यक्तिहरू हुन आए। र यो जलप्रलय जब हामीले हेर्नु पर्दाखेरि नोहाको जहाजद्वारा त्यो जलप्रलयमा ती मानिसहरूको उद्धार भयो। त्यसरी नै पछि एउटा विशेष पुत्रद्वारा प्रभु येशू ख्रीष्टद्वारा संसारको पनि उद्धार र मुक्ति हुनेछ भने त्यो जहाजले एक उद्धारकर्ता र मुक्तिदाताको चित्रण गरिरहेको हामी देख्दछौँ। तेस्रो, अब्राहमको पुत्र इसहाकको बलिको आधारमा जब बाइबलमा हामी पाउँछौँ यीशु ख्रीष्टको विषयमा प्रेरणा दिएको छ। उत्पत्ति 12 अध्यायको 1 देखि 3 सम्म हामी हेर्छौँ। आदिकालमा परमप्रभुले उहाँलाई उहाँको योजना अनुसार चल्ने र उहाँको सम्पूर्ण मानिसप्रतिको विचारहरूलाई सहन गर्ने एक विशेष जाति खडा गर्नको निम्ति एकजना व्यक्तिलाई चुने बोलाउनु भयो, जसलाई अब्राहम भनिन्छ। तिनीहरूका पुर्खाहरू कल्दीहरूको उर भन्ने देशमा बसोबासो गर्थे। उत्पत्ति 11 अध्यायको 28 देखि 31 पदसम्म हामी हेर्न सक्दछौँ। यो व्यक्तिको पहिलो नाउँ बाइबल अनुसार अब्राहम थियो भने पछि तिनी जब परमप्रभुको विश्वासयोग्य व्यक्ति ठहरिए तब तिनीहरूले परमप्रभुले विशेष नाम राखिदिनु भयो अब्राहम। यसरी यसको अर्थ धेरैजनाका पिता। अब हामी उत्पत्ति 12 1 देखि 3 सम्म हेर्दाखेरि परमप्रभुका वचनहरूलाई हामी हेर्दै जानेछौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरा वंश, तेरा देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश तँलाई देखाउँछु त्यहाँ जा। म तँलाई एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म मेरो नाउँ प्रसिद्ध गराउनेछु र आशिष त आशिषको मूल हुनेछ। तँलाई आशिष दिनेहरूलाई म तँलाई आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म तिनीहरूलाई श्राप दिनेछु। तँद्वारा नै सबै पृथ्वीका कुलहरूले आशिष पाउनेछन्। तब ती परमेश्वरका जन उहाँमा आज्ञाकारी हुँदै अघि बढे। तिनीहरूलाई परमप्रभुले दिनुभएको यात्रा पुरा गर्न धेरै सङ्कष्ट, परीक्षाहरू, उचित जाँचहरू सामना गर्न पर्यो। तर अब्राहम परमेश्वरका विश्वासी थिए। यसकारण जुनै पनि परिस्थितिमा सामना गर्न तिनी तयार रहन्थे। विजयी हुँदै अघि बढ्दथे। तर ती अब्राहमको जीवनमा एउटा दुःख लाग्दो कुरा थियो, त्यो सन्तान नहुनु है। उनकी पत्नी सारा थिइन् र उनी बाँझी थिइन्, उनको कुनै सन्तान थिएन। त्यसकारण अब्राहम अति दुखित हुँदै एक दिन परमप्रभुसँग आपत्ति गर्न थाले, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ? किनभने म सन्तानविहीन छु। मेरो घरको उत्तराधिकारी अरू कुनै मानिस हुनेछ वा दमस्कसको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन, यसकारण मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। उत्पत्ति 15:1-4 पदसम्म हामी पाउँछौँ। तब परमप्रभु परमेश्वरले ती अब्राहमलाई आकाशका तारा गन्न लगाउनुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। तब तिनीहरूले परमप्रभु परमेश्वरमाथि विश्वास गरे र यो तिनीहरूको निम्ति धार्मिकता गनियो। तब समयको पूर्णतामा परमेश्वरले अब्राहमलाई तिनीकी ती बाँझी पत्नीकै गर्भ खोली एउटा छोरा दिनुभयो, जसलाई बाइबलमा इसहाक पनि भनिन्छ, इसहाक भनिन्छ। तब ती दम्पति आफ्नो वृद्धावस्थामा पाएको छोराप्रति धेरै खुसी थिए, कारण अब्राहमले यो पुत्र उनको 100 वर्षको उमेर पुग्दा तिनका पत्नीहरू पाएका थिए। र यसर्थ प्रियहरू, अब यो पुरानो नियममा हामी हेर्दाखेरि येशू ख्रीष्टको बारेमा पनि बताएको छ। अनि उहाँ उद्धारकर्ता, मुक्तिदाता, जीवनदाता बनेर यो संसारमा आउनुभयो। र यसर्थ हामी उहाँलाई विश्वास गर्ने प्रयास गरौँ, किनभने उहाँमा जीवन छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभयो। प्रार्थना गरौँ। परमेश्वर पिता, वचनको लागि धन्यवाद छ। जतिले तपाईँका वचनलाई सुनेका छन्, आफ्नो मेरो प्रभु, मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनेर उनीहरूले विश्वास गर्न सक्नु माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।